अष्टाङ्ग योग। ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको अहिले हामीहरू 28 नम्बर र 29 नम्बर सूत्रको यसैको सेरोफेरोमा रहनेछौँ। यो सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ व्यवहारिक शिक्षाको विषयमा, व्यवहारिक ज्ञान, प्रयोगात्मक ज्ञान, यो प्रयोगात्मक शिक्षाको विषयमा अब यहाँ चर्चा गर्नुहुन्छ। हामीहरूले आजसम्म जसलाई ज्ञान भन्यौँ, जसलाई शिक्षा भन्यौँ, जुन शिक्षा र जुन ज्ञान केवल केवल त्यो चाहिँ कागजी ज्ञान, त्यो बहिर्ज्ञान, जुन ज्ञान मौलिक र प्राकृतिक, जुन ज्ञान चाहिँ व्यवहारिक प्रयोगात्मक चाहिँ छैन, त्यो ज्ञानलाई नै हामीले चाहिँ ज्ञान र त्यो शिक्षालाई हामीले शिक्षा मान्यौँ हामीले चाहिँ। अब यो 28 र 29 नम्बर सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ त्यस्तो ज्ञान चल्दैन यो आध्यात्मिक क्षेत्रमा। यो योगको चाहिँ तलमा आएपछि अब यहाँ यस्तो शिक्षा, यस्तो उच्च शिक्षा, यस्तो उच्च ज्ञान जानकारी जो बुझाइ, जसलाई हामी शिक्षा भन्छौँ, ज्ञान भन्छौँ, त्यो करिब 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 बरु एउटा सूत्र होस्, एउटा शब्द होस्, एउटै मात्रै चाहिँ जानकारी होस्, त्यो व्यवहारिक मूलक बनोस्। त्यो कुनै पनि प्रकारको त्यो जस्तो अहिले हामीले शिक्षा भन्ने बित्तिकै हाम्रो बुझाइमा के छ भने बस बुझ्यो, पाप भनेको यो हो, पुण्य भनेको यो हो, स्वर्ग भनेको यो हो, नर्क भनेको यो हो, त्यो मैले बुझेको होइन, मैले बुझेकै छैन, पाप भनेको बुझेकै छैन, पुण्य भनेको बुझेकै छैन, स्वर्ग र नर्क भनेको त्यो त मैले चाहिँ जसले बुझ्नुभयो आध्यात्मिक चाहिँ इतिहासको धरातलमा, जस्तो रामले बुझ्नुभयो, कृष्णले बुझ्नुभयो, बुद्धले बुझ्नुभयो, अनि त्यसपछि उहाँहरूले जुन व्याख्या र परिभाषा गर्नुभयो, जनक, राजा जनक, याज्ञवल्क्य, अष्टावक्र मुनि, गार्गी, यस्ता विशेष विशेष चाहिँ हामीहरूले चाहिँ कुनै ऋषि महर्षिहरू, योगीहरूको चाहिँ हामीले अहिले हाम्रो पूर्वीय वाङ्मयमा, हाम्रो वेद उपनिषदहरूमा, पुराणहरूमा चर्चा आउँछ। उहाँहरूबाट जो चाहिँ अनुभवजन्य, आफूले अनुभव गरेर जो बताउनु भएको, जसलाई हामीले ज्ञान भन्छौँ, जसलाई हामीले शिक्षा भन्छौँ, त्यसबाट चाहिँ हामीहरूको पूर्वीय दर्शनमा यहाँ दर्शन भनेर भनिन्छ। फलानु ऋषिले महामृत्युञ्जय मन्त्रलाई देख्नुभयो, फलानु ऋषिले चाहिँ गायत्री मन्त्र देख्नुभयो, यसरी चाहिँ भनिन्छ। यहाँ त्यो मन्त्र सुने मैले, मन्त्र पढेँ मैले भन्ने होइन। कुनै सूत्र, कुनै मन्त्र, या मन्त्र भन्नु, सूत्र भन्नु, मन्त्र भन्नुको अर्थ र अभिप्राय हो त्यो व्यवहारिक तलको जानकारी जो एकदम विज्ञानमय हुन्छ, त्यो चाहिँ जसमा कुनै कोरा कल्पना र कुनै पनि कोरा ज्ञान हुँदैन, त्यहाँ चाहिँ शिक्षा हुँदैन। त्यहाँ चाहिँ जब प्रष्टसँग चाहिँ जो जे जस्तो पाप भन्ने बित्तिकै त्यो पाप त्यो देख्यो, पाप भन्ने शब्दलाई छ्याङ्ग देख्न सक्नुपर्ने हुन्छ। यो कर्म गर्यो भने पाप हुन्छ र यो कर्म गर्यो भने चाहिँ धर्म हुन्छ, पुण्य हुन्छ भनेर चाहिँ हामीले यो पढ्दै आएको त अनादिकालदेखि हो, अनादिकालदेखि हो। अहिले पनि हामी आजसम्म पढिरहेको छौँ। तर त्यो पाप भनेको हामीले देख्न सकेनौँ। व्यवहारिक तलमा आएर पाप भनेको यस्तो हुन्छ र यस्तो हो भन्ने कुरा त्यो अनुभव र अनुभूति नै छैन। त्यो धर्म भनेको यस्तो हुन्छ, धर्म भनेको यो हो भनेर चाहिँ हामीहरूले व्यवहारिक तलमा आएर बुझ्दै बुझेकै छैनौँ र बुझ्ने कोसिसै गरेनौँ हामीले। जो चाहिँ नि पाप र पुण्य, स्वर्ग र नर्क भन्ने बस एउटै यो दुईटा कुरा। अझ ऋषि व्यास भन्नुहुन्छ त्यो महाभारतको निकै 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 विस्तृत चाहिँ परिभाषा र व्याख्या गर्दै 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 ठुलो ग्रन्थ बनाउनु भयो ऋषि व्यासले चाहिँ, जसलाई महाभारत नामैले पनि बताउँछ। महाभारत भनेपछि चाहिँ महा भन्ने बित्तिकै विशाल ठुलो ग्रन्थ लेख्नुभयो। र अन्तिममा ऋषि व्यासले भन्नुभयो यो महाभारत चाहिँ को वास्तविक चाहिँ यसको अर्थ र निचोड भनेको बुझाइ र बुझ्नु भनेको व्यवहारिक तलमा त्यसलाई बुझ्नु भनेको पाप कुन कुन कस्तो कस्तो कर्म, जस्तो दुर्योधन, धृतराष्ट्र, शकुनीहरूले उनीहरूले जुन पाप गरे, यस्तो यस्तो कर्म गरे उनीहरूले, त्यो पाप हो त्यो चाहिँ। र पाण्डवहरू, कुन्तीहरू चाहिँ द्रौपदीहरू, अर्जुन लगायत चाहिँ सम्पूर्ण पाण्डवहरू चाहिँ उनीहरूले धर्म कर्म गरे उनीहरूले, त्यो चाहिँ धर्म हो त्यो चाहिँ भनेर निकै विस्तृत चाहिँ व्याख्या गर्नुभयो। दुर्योधनले यस्तो यस्तो गर्यो, यस्तो जाल गर्यो, झेल गर्यो, खालि मै हुँ, मलाई नै चाहिन्छ, मलाई नै चाहिन्छ, मेरो हो, मेरो हो, मेरो हो भनेर चाहिँ जुन कर्म गर्यो, भगवान कृष्णले कति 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 साक्षात् चाहिँ नारायणको अवतार रूपी चाहिँ भगवान कृष्णले चाहिँ त्यो दुर्योधन धृतराष्ट्रहरूलाई सम्झाउने कोसिस गर्नुभयो, ए बाबा यो त पाप कर्म हो, यो एकदम एकदम चाहिँ यो पाप कर्म हो, धर्म गर, धर्म गर, यो मेरो मेरो भनेर कति तिमीहरू चाहिँ यसमा लिप्त हुन्छौ, यो त पाप हो। ठिक छ, तिमीहरू चाहिँ राज्य तिमीहरू नै गर, भोग विलास तिमीहरू नै गर, पाण्डवहरूलाई कमसेकम तिमीहरूकै आफ्नै चाहिँ परिवार, आफ्नै चाहिँ कुल, आफ्नै खानदान, आफ्नै दाजुभाइ हो उनीहरू चाहिँ। ठिक छ, राज सिंहासनहरू तिमी नै ल्याऊ, तिमीहरूले नै राज गर, तर ती पाण्डवहरूलाई चाहिँ एउटा गाउँ, सानो एउटा गाउँ देऊ जहाँ उनीहरू बस्ने मात्रै ठाउँ पायो भने उनीहरूले आफ्नो जीविकोपार्जन आफै गर्छन् उनीहरू चाहिँ। तिमीहरूलाई त्यसको लागि कुनै टाउको दुखाउनुको जरुरत नै छैन भनेर धेरै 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 सम्झाउने कोसिस गर्नुभयो, बुझाउने कोसिस गर्नुभयो, तर बुझेनन् नि उनीहरूले। किनकि उनीहरूले बुझेको चाहिँ नि जुन शिक्षा हो, जुन ज्ञान हो, पढ्नु त एउटै गुरुको शिष्य हुन् पाण्डव पनि र ती धृतराष्ट्र अर्थात् चाहिँ दुर्योधनहरू चाहिँ द्रोणाचार्य एउटै गुरुले सिकाउनु भएको, पढाउनु भएको। तर पाण्डवहरू चाहिँ उनीहरू धर्म कर्म गर्नतिर लागे भने दुर्योधन आदि चाहिँ यिनीहरू दुष्कर्म गर्न लागे यिनीहरू चाहिँ। र यो जो चाहिँ जति पनि मैले चाहिँ यसको विस्तृत व्याख्या गरेँ, यो व्याख्या गर्नुको अर्थ र उद्देश्य र यसको शिक्षा भनेको, यसको ज्ञान भनेको केवल केवल पाप र पुण्य। दुर्योधनले यो यस्तो यस्तो चाहिँ कर्म गर्यो, त्यो पाप कर्म हो। अनि पाण्डवहरू चाहिँ युधिष्ठिर लगायत चाहिँ अर्जुनहरूले यस्तो यस्तो कर्म गरे, यो चाहिँ पुण्य कर्म हो। बस यति मात्रै बुझ्यो भनेदेखि बस उसले महाभारतलाई बुझ्यो। तर महाभारत सबै बुझ्यो, सबै बुझ्यो, सबै पढ्यो, सबै जान्यो, धेरै पटक धेरै पटक पढ्यो, धेरै पटक सुन्यो, धेरै पटक चाहिँ दोहोऱ्याएको दोहोऱ्याइ गर्यो, तर त्यो पाप र पुण्यलाई चाहिँ व्यवहारिक तलमा उतार्न सकेन भनेदेखि अब उसले पढेर पनि पढेन, अब त्यो जानेर पनि जानेन, बुझेर पनि बुझेन। यो शिक्षालाई शिक्षा मानिँदैन र भनिँदैन यसलाई चाहिँ, यो ज्ञानलाई ज्ञान मानेर पनि मानिँदैन र भनिँदैन। र आज हामीहरूको यही हो स्थिति र यही हो अवस्था। अहिले हामीले सिँगै समाधि पाद चाहिँ पढिसक्यौँ, साधना पादको नि हामीले चाहिँ 27 नम्बरको सूत्रसम्म पनि चाहिँ हामीले पढिसक्यौँ। तर त्यसलाई चाहिँ हामीले त्यो व्यवहारिक शिक्षा, व्यवहारिक तलको चाहिँ जुन चाहिँ कर्ममा उतार्नु पर्थ्यो त्यो शिक्षालाई, त्यो ज्ञानलाई हामीले गर्न सकेनौँ। अनि त्यसपछि चाहिँ अब ऋषि पतञ्जलि भन्नुहुन्छ, चिन्ता गर्नु पर्दैन, ठिक छ, यो सूत्रबाट चाहिँ भएन भने नि अब गर्नु के पर्ने हुन्छ भने अब व्यवहारिक तलमा आउनुपर्ने हुन्छ। व्यवहारिक तलमा हरेक एक एक शब्दलाई, एक एक अक्षरलाई, त्यो शब्द, त्यो अक्षर भनेको शब्द ब्रह्म हो, नाद ब्रह्म हो। अब यो चाहिँ शब्दलाई, यो अक्षरलाई, यो ध्वनिलाई, यो नादलाई चाहिँ हामीले केवल चाहिँ एउटा चाहिँ शब्दको रूपमा मात्रै चाहिँ सुन्यौँ, बुझ्यौँ, तर व्यवहारिक तलमा चाहिँ यसलाई हामीले उतार्न सकेनौँ हामीले। अर्थात् पाप भन्ने चाहिँ के हो र धर्म तथा पुण्य भनेको के हो भन्ने कुरो बाहिर रूपबाट चाहिँ बाहिर बाहिरबाट अर्काले गरेको अनुभवलाई चाहिँ हामीले धेरै पटक पढ्यौँ, धेरै पटक, धेरै पटक, यति पढ्यौँ, यति पढ्यौँ, यति पढ्यौँ, यति पढ्यौँ, यति पढ्यौँ कि अर्कालाई पनि पढायौँ हामीले, आफू मात्रै होइन कि अरूलाई पनि पढायौँ। तर त्यो हामीले पढेको र पढाएको चाहिँ नि युगौँ युगदेखि, जन्म जन्मान्तरदेखि पढेको त्यो चाहिँ नि हामीले पढ्दै पढेनौँ हामीले चाहिँ। अर्थात् त्यसलाई चाहिँ हामीले व्यवहारिक तलमा उतार्न सकेनौँ र उत्रेन यो। अब ऋषि पतञ्जलि भन्नुहुन्छ, अब यस्तो शिक्षा चाहियो, अब यस्तो ज्ञान चाहियो, अब यस्तो किसिमको चाहिँ हामीलाई व्यवहारिक तलमा प्रयोगात्मक रूपबाट चाहिँ हामीले यसलाई चाहिँ कर्ममा उतार्नु पर्ने हुन्छ। त्यसकारण श्री कृष्ण भन्नुहुन्छ, कर्म गर, कर्म गर, कर्मयोग गर भन्नुहुन्छ, कर्मयोगी बन भन्नुहुन्छ। कर्मयोगी बन्नुपर्ने हुन्छ अब चाहिँ। त त्यसको लागि चाहिँ अब यहाँ अष्टाङ्ग योग, अब यसलाई चाहिँ यो अष्टाङ्ग योगलाई चाहिँ अब यो एउटा यस्तो चाहिँ प्रयोगशाला हो। यो अष्टाङ्ग योग भनेको त्यो पुस्तकको पानाहरू होइन नि, त्यो ग्रन्थ, त्यो पुस्तक जो हामी विद्यालय विश्वविद्यालयमा पाउँछौँ हामीले चाहिँ। यो अष्टाङ्ग योग भनेको चाहिँ यो यस्तो शिक्षा, यस्तो ज्ञान हो जो चाहिँ प्रयोगशाला हो। यो चाहिँ यहाँ प्रयोग गर्नुपर्ने हुन्छ, यहाँ पढ्ने होइन। यहाँ पढ्न त धेरै पढिसक्यौँ, धेरै पढिसक्यौँ, धेरै जान्यौँ हामीले, धेरै बुझ्यौँ, ठुलो विद्वान पनि बन्यौँ, पण्डित पनि बन्यौँ, ज्ञानी पनि बन्यौँ, तर यो पढाइ, यो बुझाइ, यो शिक्षा, यो ज्ञानले हुँदैन नि। अब एउटा व्यवहारिक तलमा आएर हामीले प्रयोगात्मक, जस्तो वैज्ञानिकहरूले चाहिँ कुनै चाहिँ आविष्कार गर्नु पर्यो भने उनीहरू प्रयोगशालामा जान्छन् र त्यहाँ प्रयोगात्मक रूपबाट चाहिँ उनीहरूले त्यो आफूले बुझेको जानेकोलाई व्यवहारिक तलमा उतार्छन् उनीहरू चाहिँ। त्यो एउटा सामान्य चाहिँ एडिसनले चाहिँ बिजुलीको आविष्कार गरे या कुनै वैज्ञानिकले चाहिँ एउटा चाहिँ बत्तीको उज्यालो प्रकाशको चाहिँ आविष्कार गरे, कुनै ऋषिले चाहिँ अग्निको चाहिँ त्यहाँ आविष्कार गर्नुभयो। अग्नि मिले पुरोहित भनेर वेदले यसरी चाहिँ सम्बोधन गरेको पाइन्छ। त्यो चाहिँ नि त्यो शब्दको रूपमा होइन, ज्ञानको रूपमा होइन, यसलाई प्रयोगशालामा चाहिँ प्रयोग गरेर, जस्तो एउटा बिजुली बनाउनु पर्यो। अहिले हामीले झिलिमिली चाहिँ हामीले बत्ती बालिरहेको छौँ, त्यो बिजुलीद्वारा चाहिँ हामीले हिटरमा प्रयोग गर्छौँ, आगो बल्छ, पङ्खामा प्रयोग गर्छौँ, हावा दिन्छ, चिममा प्रयोग गर्यो उज्यालो दिन्छ, फ्रिजमा प्रयोग गर्यो त्यही अग्निलाई उसले चिसो दिन्छ। यसलाई प्रयोगमा लिएर आएर प्रयोगात्मक चाहिँ एउटा घर्षण गर्यो भने त्यहाँ अग्नि अवतरित हुन्छ। जहाँ दुईटा विपरीत चाहिँ तत्त्वहरूको घर्षण हुन्छ त्यहाँ विद्युत चाहिँ शक्तिको चाहिँ अवतरित हुन्छ भनेर प्रयोगशालामा, जस्तो बहिर्जगतमा चाहिँ पानीलाई चाहिँ त्यहाँ बाँध लगाएर, सानो सानो खोलाहरूलाई चाहिँ बाँध लगाएर पानीको निकै ठुलो भण्डार बनाएर अनि त्यो पानीलाई चाहिँ त्यो यस्तोसँग चाहिँ एउटा सानोभन्दा सानो पुवालमा धार वेगपूर्वक जब त्यहाँनिर छोडिन्छ अनि उतापट्टि चाहिँ त्यहाँ मोटर भनेर भनिन्छ, जहाँ चुम्बक र फलाम विपरीत चाहिँ एकापट्टि फलाम एकापट्टि चुम्बक राखेर चाहिँ अनि त्यसलाई घर्षण गराउनु पर्ने हुन्छ। त्यो पानीको वेगले चाहिँ त्यसलाई चाहिँ यस्तो घर्षण गराउँछ, यस्तो घर्षण गराउँछ, अनि त्यो घर्षणद्वारा चाहिँ बिजुली त्यो ऊर्जा चाहिँ बनेर त्यो बिजुलीद्वारा चाहिँ अहिले हामीले चाहिँ त्यो कुनै एउटा वैज्ञानिकले चाहिँ त्यो देख्यो, उसले चाहिँ प्रयोग गर्यो, उसले प्रयोगशालामा प्रयोग गरेर चाहिँ प्रत्यक्ष विद्युत चाहिँ बनाइदियो उसले। आज हामीले सजिलैसँग चाहिँ बत्ती बाल्छौँ, उज्यालो झलमल्ल बनाउँछौँ। आज हामी सजिलोसँग पङ्खा चलाइदिन्छौँ, सजिलोसँग हिटर बालेर आगो खाना पकाउँछौँ, फ्रिजमा चाहिँ हामी चिसो न चिसो बरफ बनाउँछौँ हामी चाहिँ। तर यो चाहिँ अग्निको चाहिँ व्यवहारिक तौरमा उतार्नको लागि चाहिँ धेरै धेरैवटा वैज्ञानिकहरूले यसको प्रयोगशालामा प्रयोग गर्दै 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 आएपछि बल्ल गएर चाहिँ त्यो बिजुलीको आविष्कार भयो। त्यो अहिले हामीले चाहिँ भन्छौँ त्यो एकजना फलानु वैज्ञानिकले चाहिँ आविष्कार गर्यो भन्छौँ हामीले। त्यो वैज्ञानिकभन्दा अगाडि कैयौँ वैज्ञानिकले यसको सूत्रको निकै प्रयोगशालामा प्रयोग गरेर अनुसन्धान गर्दै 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 आएर बल्ल गएर चाहिँ त्यो बिजुलीको आविष्कार भएको हो र भएको छ। भने ठिक बहिर्जगतमा चाहिँ बाहिरै चाहिँ जसरी चाहिँ एउटा बिजुली बनाउनको लागि पानीको चाहिँ भण्डार बनाएर, पानीको चाहिँ त्यो खोला, सानो सानो खोलाहरूलाई बाँध बनाएर अनि त्यसलाई चाहिँ एउटा टर्बाइनबाट चाहिँ छोडेर अनि त्यहाँ चाहिँ फलाम र चुम्बकलाई घर्षण गराएर विद्युत बनाउने प्रक्रिया जुन अपनाइन्छ, ठिक त्यसरी नै चाहिँ अब हामीहरूले यो आध्यात्मिक तलमा चाहिँ बाहिर होइन, अब भित्र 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 नै चाहिँ अब हामीले यहाँ चाहिँ यो श्वासलाई जुन हाम्रो यहाँ कृष्ण भन्नुहुन्छ, प्राणलाई अपानमा होम गर, अपानलाई प्राणमा होम गर भन्नुहुन्छ। भन्नु त यहाँ पाँचवटा प्राण भनेर चाहिँ व्याख्या गरेको छ योग दर्शनमा, तर त्यो पाँचवटा प्राणमा पनि दुईटा प्राण महत्त्वपूर्ण मानिन्छ, प्राण र अपान। यो प्राण र अपान चाहिँ जुन हामीहरूको एउटा बच्चा जब जन्मिन्छ, आमाको गर्भबाट चाहिँ जन्मन्छ ऊ चाहिँ, अनि उसको चाहिँ त्यो प्राण र अपान सुरु हुन्छ। श्वास भित्र आउँछ अनि बाहिर जान्छ, श्वास भित्र आउँछ अनि बाहिर जान्छ। त्यो श्वास भित्र आउनु र बाहिर जानु, जुन भित्र आउँछ उसले प्राण र बाहिर जान्छ त्यो अपान। प्राण र अपानको चाहिँ त्यो घर्षणद्वारा चाहिँ त्यहाँ ऊर्जा बन्छ, ऊर्जा जन्मिन्छ। जसरी बहिर्जगतमा चाहिँ फलाम र चुम्बकलाई घर्षण गराएर चाहिँ त्यो विद्युत बनाइयो। अब त्यो विद्युतले चाहिँ कति कति के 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 अहिले त के के बन्यो, के के बन्यो, कति आविष्कार भयो भयो अब चाहिँ। ठिक त्यस्तै गरी चाहिँ नि हाम्रो उपनिषदमा ऋषिहरू भन्नुहुन्छ, हंसो मन्त्र जप भन्नुहुन्छ। हंस मन्त्र, एउटा उपनिषदको नाम नै हंसोपनिषद भन्ने छ। हंसोपनिषद, जुन श्वास बाहिर गयो त्यो हम, जुन श्वास भित्र आयो त्यो सो, जुन श्वास बाहिर गयो त्यो अपान, जुन श्वास भित्र आयो त्यो प्राण। यो प्राण र अपानको जब घर्षण सुरु हुन्छ अनि त्यसपछि यहाँ एउटा जीवन्त जीवन चलाउने एउटा यहाँ ऊर्जाको अवतरित भयो र त्यो ऊर्जालाई चाहिँ अब उपयोग र प्रयोग गरेर अब मैले चाहिँ यो शरीर र यो मनलाई चलाउन सक्ने क्षमतावान म बन्छु। यो बनाउनुको लागि निकै लामो प्रक्रियाद्वारा बनेको हो र बनेको छ, तर आज हामीले सजिलोसँग पाउन सकिरहेको छौँ यो। अब यसलाई चाहिँ हामीले व्यवहारिक तलमा लिएर आएर हामीले यो शरीरलाई, यो मनलाई नै प्रयोगशाला बनाएर अब हामीले त्यो श्वासको चाहिँ यहाँ घर्षण गराएर अभ्यास गरेर हो कि होइन त्यसको चाहिँ हामीले यहाँ यसरी बुझ्नुपर्ने हुन्छ। हामीले अर्काले भनेको भरमा होइन, किताबमा पढेको भरमा होइन, कसैले गुरुहरूले बताउनु भएको भरमा होइन, आफैले नै चाहिँ मेरुदण्ड सिधा बनाएर शरीरलाई चलाउँदै नचलाइकन शरीर अलिकति मात्रै चल्यो भने चाहिँ घर्षण हुँदैन नि। फेरि चाहिँ टक्कै त्यो प्राण र अपानलाई चाहिँ अब हामीले यहाँ घर्षण गराएर हेर्नुपर्ने हुन्छ। कतिपय ध्यानको प्रयोग गर्नुभन्दा अगाडि, ध्यान भन्नुको मतलब अब हामी व्यवहारिक शिक्षाको तलमा चाहिँ प्रयोगशालामा अब प्रवेश हुँदैछौँ भन्ने अर्थ गर्छ यसले चाहिँ। अब त्यो चाहिँ नि जुन सोहम, जुन हम सो मन्त्र छ, श्वास रूपी चाहिँ सो र श्वास रूपी त्यो हम, अर्थात् स्वारूपी श्वास रूपी स्वरूपी प्राण, हम रूपी अपानलाई चाहिँ अब शरीर रूपी प्रयोगशाला बनाएर अब यहाँ घर्षण गराउनु पर्ने हुन्छ। त्यसलाई भस्त्रिका भनेर भनिन्छ। भस्त्रिका टक्कै एकछिन चाहिँ हेऱ्यो भने अब त्यहाँ विद्युत ऊर्जा त्यहाँ अवतरित हुने त्यो अनुभव गर्न सकिन्छ। अझ यसलाई हामीले अलिकति वेगले पनि त्यो प्राण अपानलाई हामीहरूले अब त्यो ध्वनि बनाएर, शिव भन्नुहुन्छ यस श्वासलाई ध्वनि बनाएर, ध्वनिलाई मन्त्र बनाएर, मन्त्रलाई चाहिँ अर्थात् त्यो ध्वनिलाई घर्षण गरायो भने एकदम सजिलोसँग चाहिँ ऊर्जा चाहिँ आविष्कार हुन्छ, ऊर्जाको आविष्कार हुन्छ भनेर बताउनुहुन्छ। कुनै पनि हामीले यहाँ ध्वनिलाई जस्तो ओम आज्ञा चक्रमा त्यो ओमको क्षेत्र हो, त्यहाँ घर्षण गराउने। यस्तै गरी विशुद्ध चक्र त्यो हमको क्षेत्रमा त्यहाँ पनि घर्षण गराउने। अनाहत चक्रको जो यम ध्वनिको क्षेत्र हो, यहाँ पनि घर्षण गराउने। अब मणिपुरको क्षेत्रमा यो रमको क्षेत्र हो, यहाँ घर्षण गराउने। अब स्वाधिष्ठान क्षेत्र वमको मूलाधार क्षेत्र रमको क्षेत्रमा यो शरीरलाई प्रयोगशाला बनाएर अब हामीले यहाँ प्राण अपानलाई, यो श्वास र प्रश्वासलाई, सो र हमलाई, यो जुन चाहिँ 108वटा मर्मबिन्दुको विषयमा चर्चा गरिएको छ योगको विज्ञान र आयुर्वेद विज्ञानमा। 108वटा मर्मबिन्दु मध्येमा एउटा मर्मबिन्दु चाहिँ हामीहरूको पहुँचभन्दा बाहिर हुन्छ। त्यसकारण 107वटा मर्मबिन्दु भनेर आयुर्वेदमा ऋषि सुश्रुतले वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ।
त्यो 107वटा सूत्र अर्थात् मर्मबिन्दुमा पनि चाहिँ 7वटा मर्मबिन्दु त्यो योगमा यसको विस्तृत परिभाषा र प्रयोग गरेको पाइन्छ, जसलाई चाहिँ हामीले 7वटा चक्र भन्छौँ: मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार। यो 7वटा चक्रमा हामीले सहस्रार चक्र हाम्रो पहुँचभन्दा बाहिरको भएको हुनाले यहाँ हामी अभ्यास गर्दैनौँ र 6वटा चक्रमा हामी अभ्यास यसरी चाहिँ घर्षण गराएर प्रयोग गरेर हेर्नुपर्ने हुन्छ। अब यहाँ यो कुनै उधारो होइन, यो कागजी शिक्षा होइन, कागजी ज्ञान होइन, यो चाहिँ यो व्यवहारिक तलमा चाहिँ आएर अब यसरी हामीले चाहिँ ऊर्जालाई आफैले आविष्कार गर्नुपर्ने हुन्छ। आविष्कार जो आफैले गरेको जुन ऊर्जा हो, त्यो शक्ति हो, त्यो आफ्नो निजी सम्पदा हो, त्यो चाहिँ त्यो अर्काको होइन। यो चाहिँ जस्तो हामीले दाल भात तरकारी त्यो पाकशास्त्रमा चाहिँ ऋषिहरूले बताउनु भएको त्यो पनि एउटा प्रविधि र प्रक्रिया हो। त्यसरी पनि ऊर्जा बन्छ र बनाइन्छ। त्यसरी बनेर बनाएको त्यो ऊर्जा त्यो अर्काले चाहिँ नि सिकाइदिएको, अर्काको चाहिँ नि भरोसामा त्यसलाई परनिर्भरता शिक्षा भन्छ त्यसलाई चाहिँ। अब अहिले हामीले जुन अभ्यास गऱ्यौँ यो आत्मनिर्भरता शिक्षा हो। यो चाहिँ मेरो आफ्नो निजी सम्पदा हो। यो चाहिँ मेरो आफ्नो निजी चाहिँ नि यो आफ्नै शरीर र मनलाई प्रयोगशाला बनाएर मैले ऊर्जालाई जब अवतरण गराएँ, अवतरित गराएँ, प्रष्ट मैले त्यो ऊर्जालाई अब अनुभवी रूपी चाहिँ रूपबाट चाहिँ जान्न, बुझ्न र देख्न सकेर कुनै पनि समयमा मैले यसलाई उपयोग र प्रयोग गर्न सक्छु। अब यो उधारो होइन यो चाहिँ। त्यो यसरी हामीले अब व्यवहारिक तलमा आएर चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। र यही क्रममा चाहिँ अब हामीहरूले ऋषि पतञ्जलि भन्नुहुन्छ, अब यहाँ हठयोग र राजयोग भनेर बताइएको छ। हठयोगमा चाहिँ यहाँ शोधन र शुद्धिकरण, किनकि हामीले चाहिँ यो नबुझ्नु र नजान्नुको मूल कारण भनेको यो हाम्रो शरीर र मनमा असाध्यै मैलहरू चाहिँ फोहोरहरू, विषाक्त तत्त्वहरू, धुलो र धुवाले चाहिँ कफले, विकारहरूले, विषाक्त तत्त्वले चाहिँ त्यो पुरा अवरोध र अवरुद्ध गराएको हुनाले हामीले जुन बुझ्नु र जान्नुपर्ने त्यो बुझ्न जान्न सकेनौँ। अब यसलाई चाहिँ हामीले चाहिँ प्रयोगशाला बनाएर यसलाई हामीले चाहिँ अब यो प्रयोगात्मक शिक्षा आविष्कार गर्नुपर्नेछ हामीले चाहिँ। त राजयोगमा चाहिँ हठयोगमा चाहिँ षट्कर्म भनिन्छ भने राजयोगमा चाहिँ यहाँ यम र नियमद्वारा चाहिँ शुद्धिकरण गर्नुपर्छ भन्नुहुन्छ। अब यसको विधा र विषयमा हामी फेरि चर्चा गर्नेछौँ। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम